निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ। जसअनुसार अध्यक्षमा श्री विन्दा कुमारी खरेलज्यू निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना।
उठिदिनु उठिदिनु त।
यसै गरी उपाध्यक्ष पदमा श्री विजया लक्ष्मी रोकाएको एकमात्र उम्मेदवारी परेको छ। उहाँ पनि
खै विजया लक्ष्मी रोकाए खै।
निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ। यसै गरी सचिव पदमा श्री पार्वती पाण्डेज्यूको मात्र उम्मेदवारी परेकोले उहाँलाई पनि निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
उता उता।
यसै गरी सहसचिव पदमा श्री मायादेवी मगरको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
माया।
यसै गरी कोषाध्यक्ष पदमा श्री मनसरा सुनारज्यूको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
खै कोषाध्यक्ष खै। पैसा गन्ती पैसा गन्ती
यसै गरी सदस्यहरूमा धनमाया बुढा मगर, उठ्नु न, धनमाया बुढा मगर, त्यसै गरी राधा डाँगी, उठ्नु न, त्यसै गरी जया आचार्य,
उठ्नु त एकचोटि। उठ्नु त।
त्यसै गरी रमा गतराज विश्वकर्मा, तारा कुमारी खत्री, तारा कुमारी खत्री र किरण कुमारी वैश्य।
ल।
आवश्यक 6 सदस्य चाहिएकोमा 6 सदस्य मात्रै को मात्रै उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
एकचोटि सबैले जोरदार ताली।
शपथ ग्रहण पनि त्यो पढेर सुनाइदिन्छ। ल तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल
अध्यक्षले अध्यक्षलाई लाउने,
ल है सबैले भन्नु।
एउटाले अबिर लगाइदिने, एउटाले दोस्रोलाई लगाइदिनु। केन्द्रीय अध्यक्ष र महासचिव
ल, द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको
सबै भन्ने हो के? दोस्रोलाई ओढाउने, एउटाले दोस्रोलाई लाउने, एउटाले टिका लाउने क्या?
ल ल भन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
सुन्दा सुन्नुहोस् क्या।
ल, द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल को मिति 2082 चैत 3 गते सम्पन्न पाँचौं अधिवेशनबाट नवनिर्वाचित कार्य समितिको आफ्नो आफ्नो पद भन्नुहोला।
होइन, म के हो त्यो?
म आफ्नो पद भन्नुहोला, पद अनि नाम, आफ्नो आफ्नो नाम भन्नुहोला। भन्नुभयो होइन? संस्थाको विधानको अधीनमा रही संस्थाको हितलाई सर्वोपरि ठानी कार्य गर्नेछु। संस्थाका साधारण सदस्यको शपथ लिई संस्थाको हित विपरीत कार्य गर्ने छैन। आफूले काम गर्दाका बखत सधैँ संस्थाको हित र भलो हुने गरी कार्य गर्नेछु। सधैँ द्वन्द्वपीडित तथा एकल महिलाकोहरूको हक अधिकार न्यायको लागि प्रतिबद्धता रहनेछु भनी यो शपथमा हस्ताक्षर गर्दछु भनेर
ल,
ल धन्यवाद।
संस्थाको गोपनीयतालाई पनि कायम राख्नेछु।
राख्नेछु। काम गर्दाका बखत।
अप्ठ्यारो परिस्थितिमा छोड्ने छैन।
ल अब सकियो।
दुःख आउने रहेछ भने पछाडि पर्ने होइन। भगवान्, किन होला यस्तो?
दिदीलाई
म पनि टिका लगाइदिन्छु। ल, एकदम धेरै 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 बधाई छ।
मैले समातिएको छु है।
ल, अब अहिलेको भन्दा अहिलेकाले भन्दा अझ बढी
बनाउनु होला यो टिमलाई। सचिव, उपाध्यक्ष
एउटैलाई अरूलाई त पालै नदिने, एउटैले सबलाई पुरा के होला यसो?
इमान्दारीका साथ काम गरिदिनु होला।
ल बधाई छ, ल बधाई छ।
अब एउटा टिमको त अर्को टिममा आउँछ, सबको गर्ने हो क्या। टेन्सन छैन यहाँ। दोहोरो दोहोरो ल, धेरै धेरै धन्यवाद छ।
नयाँ उहाँ नयाँ उहाँ नयाँ उहाँ नयाँ
अहिले रमाइलो छ, चारजना पाँचजना।
अब यस्ता यस्ता जुझारु जुझारु
मैले बनाएपछि तपाईँले दिनै दिनु मलाई।
सब 101।
ल धन्यवाद। ल अन्तिममा निर्वाचित सबैजनालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै हामीलाई जिम्मेवारी दिनुहुने म बसन्त गौतम, त्यसै गरी निर्वाचन समितिका सदस्य हाम्रो अधिवक्ता सुनिता शर्मा, प्रकाश
खाता लगाइदेऊ,
नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्नको लागि निवर्तमान अध्यक्ष एवं महासचिव, केन्द्रीय महासचिव एकमाया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। ल
एक
एक मिनटको बधाई दिनु, बधाई दिनु। ल
ल सबै बस्नु त एउटा यसो।
ल एकछिन सुन्नु न।